साथीहरू नमस्कार। 2081 सालको बहुप्रतीक्षित चलचित्र अनमोल केसी र जसिता गुरुङ अभिनीत फर्की फर्की यही जेठ 10 गते विश्वभर एकैसाथ रिलिज हुँदैछ। अहिले सिनेमा क्षेत्रमा फर्की फर्कीलाई लिएर निकै बहस चलिरहेको छ। दर्शकको रोजाइमा पर्ने नायक अनमोल केसी अभिनीत चलचित्र भएकोले पनि यसको चर्चा चुलिएको हो। रोहित अधिकारी फिल्म्सको ब्यानरमा सुयोग गुरुङद्वारा निर्देशित चलचित्र फर्की फर्कीमा अहिलेका मोस्ट डिमान्डेड र मेगा स्टार अनमोल केसी र जसिता गुरुङको अभिनय रहेको छ। अनमोल केसी सुपर पावरले भरिएको व्यक्तिको रूपमा देखिएका छन्। ट्रेलरमा उनले आफूलाई भगवान भनिरहेको पनि देख्न सकिन्छ।
I feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
अभिनेत्री जसिता गुरुङ भने अनमोलको प्रेमिकाको रूपमा देखिएकी छिन्। अनमोलको अभिनयको 10 वर्षे करियरमा यो 10औं चलचित्र हो र 10 गते नै रिलिज हुँदैछ। चलचित्र टाइम लुपको कथावस्तुमा आधारित देखिएको छ। यसमा अनमोल र जसिताको साथमा रवि काफ्ले, समृद्धि अर्याल, कृष्ण मल्ल, निर्मल शर्मा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रको ट्रेलर र गीतहरू निकै रुचाइएको छ। चलचित्र देशभित्र र बाहिर एकैसाथ प्रदर्शनमा आउने जनाएको छ। चलचित्रको इन्टरनेसनल राइट्स पनि बिक्री भइसकेको छ। अमेरिकामा एकै सातामा 300 भन्दा बढी सो र अस्ट्रेलियामा एकै सातामा 500 भन्दा बढी सो तय भएको निर्माण पक्षले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। चलचित्रको जापान, हङकङ, दक्षिण कोरिया, बेलायत, माल्टा र न्युजिल्यान्डको लागि पनि राइट्स बिक्री भइसकेको छ। यो फिल्ममा रोहित अधिकारी र ओम प्रकाश अग्रवालको लगानी रहेको छ। मनोज ओली र रामु न्यौपाने सहनिर्माताको रूपमा रहेका छन् भने मोती कार्की र अनिरुद्ध गिरी कार्यकारी निर्माताको रूपमा रहेका छन्। फिल्मलाई नरेन्द्र मैनालीले खिचेका हुन् भने सुरेन्द्र पौडेलले सम्पादन गरेका छन्। अष्ट महर्जनको एक्सन रहेको छ।
बजाइदे। यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्री भए के काम लाएर?
यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
दाइ, साइको हो क्या हो?
साइको होइन, भगवान।
हजुर साथीहरू, मेगा स्टार अनमोल केसी र जसिता गुरुङद्वारा अभिनीत यो चलचित्रले बक्स अफिसमा कतिको तहल्का मचाउला, यसले ओपनिङ कति गर्ला, तपाईहरुलाई के लाग्छ र यो सँगसँगै पुजार सार्की पनि रहेको हुनाले केही असर गर्ने हो कि के लाग्छ तपाईले तल कमेन्ट गर्नुहोला। र यस्तै फिल्मी सम्बन्धी समाचारको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन परेमा सेयर पनि गरिदिनुहोला। पुनः भेट्नेछौँ अर्को चलचित्रको रिपोर्ट लिएर। अहिलेलाई यहाँहरू माझबाट बिदा हुन्छु। नमस्कार।